नमस्कार, कर्णाली प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कोरोनाको महामारी बढ्दै जाँदा नेपालमा कोरोना संक्रमितको संख्याले 100 पार गरिसकेको छ। यस्तो महामारीबाट बच्न र बचाउन तपाई हामीले धैर्यतालाई अटुट बनाई सरकारले नागरिकका लागि जारी गरिएका नियमहरू पालना गर्न र गराउन हामी सबैको कर्तव्य हो। यो जटिल परिस्थितिमा तपाई हाम्रो साथले कोरोनाको महामारीबाट अवश्य पनि छुटकारा पाउनेछ। दर्शकवृन्द, आजको कर्णाली डायरीमा कोरोना भाइरसको विरुद्ध कर्णाली सरकारले गरिरहेको पहलको बारेमा विशेष चर्चा हुने नै छ। साथै जुम्लाबाट सुरु गरिएको परीक्षण, लुकीछिपी भारतबाट नेपाल भित्रिनेको कथा र कोरोनाबाट विकास निर्माणमा परेको असर लगायत अन्य विषयमा पनि आजको कर्णाली डायरीमा चर्चा गर्नेछौँ। विश्वभर सङ्कट निम्त्याएको कोरोना भाइरसका कारण नेपाल पनि आक्रान्त बनेको छ। विकास निर्माण र रोजगारीका अन्य क्षेत्रहरू कोरोनाका कारण तहस नहस बन्दा हजारौं नागरिक बेरोजगार बनेका छन्। तत्काल रोजगारीका अन्य क्षेत्र सुचारू हुने अवस्था छैन, तर स्थानीय तहहरूले भने उत्पादनशील रोजगारीका कार्यक्रमहरू सञ्चालन गर्न थालेका छन्।
वीरेन्द्रनगर नगरपालिकाले जमिन बाँझो राख्न नदिने गरी कृषि क्षेत्रलाई प्राथमिकतामा राख्ने योजना ल्याएको छ। लकडाउनले विकास निर्माणका कामहरू ठप्प भएकाले कृषिको माध्यमबाट उत्पादन बढाएर रोजगारी सिर्जना गर्ने उद्देश्यले सबै नागरिकलाई कृषिमा जोड्ने खालका योजना ल्याएको हो। जग्गाधनी आफैले बाली नाली लगाउन नसक्ने परिस्थितिमा सम्बन्धित वडा कार्यालयले समन्वय गरी जग्गा बाँझो नरहने गरी अन्य कृषकलाई जग्गा प्रयोग गर्न दिने निर्देशन दिइसकेको नगरपालिकाको भनाइ छ।
यदि कसैले जग्गा लिएर प्लटिङ गरेर घडेरीको रूपमा किनेर छोड्नु भएको छ भने पनि त्यसलाई बाँझो नराख्ने, सम्बन्धित वडाले वडा कार्यालयले नै को व्यक्तिको हो जग्गा खोजी गर्ने र स्वयं व्यक्तिलाई त्यहाँ खेती गर्न प्रोत्साहित गर्ने। यदि सम्बन्धित व्यक्ति चाहिँ यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ र खेती गर्न उहाँले सक्नुहुन्न भने सम्बन्धित वडाले नै कुनै किसानहरू खोजेर त्यो खेती लगाउन दिन सक्ने, सहजीकरण गर्न सक्ने गरी निर्णय पनि गरेका छौँ।
नगरपालिकाको कार्यपालिका बैठकले पहिलो चरणमा नगर क्षेत्रका सबै कृषकलाई विभिन्न बालीको खेती गर्न बिउ बिजन र मलमा भारी अनुदान दिने निर्णय गरेको छ। कृषकहरूको लागि चालु आर्थिक वर्षका विभिन्न तालिम, गोष्ठी, भ्रमण तथा चालु खर्चतर्फ विनियोजन गरिएको नगर तथा वडा तहका योजनाको बजेट कटौती गरेर कृषि क्षेत्रमा खर्च गर्नेछ। नगरका 16 वडाका कृषकले बर्खे बालीहरूका लागि आवश्यक बिउ बिजन र मल तथा विषादीमा अनुदान पाउनेछन्।
अहिले बर्खाको सिजन सुरु भइसकेको हुनाले धानमा, मकैमा, बर्खाको तरकारी बालीमा किसानलाई 80% बिउमा अनुदान दिने र 20% किसान आफैले लगानी गर्नुपर्ने र मलमा चाहिँ 50% नगरपालिकाले अनुदान दिने र 50% कृषकले लगानी गरेर त्यहाँ अगाडि बढाउने योजनासहित कार्यपालिकाको बैठकले पास गर्यो। नगरपालिकाको उत्तरी बेट चाहिँ यो मासुजन्य अथवा खसी बाख्राहरूको लागि अत्यन्त राम्रो पकेट एरियाको रूपमा पनि लिइन्छ। त्यहाँ पनि हामीले अलिकति भकारो सुधार होइन, चौपाएको गोठहरू निर्माण गर्ने, उत्पादनको क्षेत्रमा भनौँ न महिला सशक्तिकरणको कुराहरू उत्पादनसँग जोड्दाखेरि दिइने अनुदानमा पनि त्यो कृषिलाई नै जोडेर अब पशुपालनसँग जोडेर अलिकति अनुदानको कार्यक्रमहरू पनि अगाडि बढाउने भनेर हाम्रो नगरपालिकाभित्र रहेको नगरपालिका पशु विकास शाखा छ, त्यो पशु विकास शाखालाई पनि हामीले विभिन्न योजनाहरू बनाउन लगाएका छौँ।
नगरपालिकाले नगरका विभिन्न क्षेत्रहरूमा व्यावसायिक फलफुल खेती गर्न चाहने व्यक्ति र फर्महरूले कम्तीमा 300 बिरुवा रोप्ने गरी जग्गाको व्यवस्थापन गर्न प्रस्ताव माग गरेको छ। प्रस्ताव छनौट भएमा कृषकहरूले व्यवसाय सञ्चालनका लागि कम्तीमा 50% अनुदान पाउनेछन्। तत्काल अन्तर प्रदेशबाट बिउ र मल ढुवानी गर्ने अवस्था नरहेकाले जिल्लाका विभिन्न सहकारी र फर्मबाट खरिद गर्ने तयारी नगरपालिकाको छ। नगरपालिकाले यो वर्ष कृषिलाई पहिलो प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम समेत ल्याउने गृहकार्य गरिरहेको छ। Sushil Khadka, Nepal television, Surkhet.
Corona भाइरसको परीक्षण जुम्लाबाट समेत सुरु गरिएको छ। जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले PCR मसिनद्वारा कोरोना परीक्षण सुरु गरेको हो। साबिक कर्णाली अञ्चलका 5वटा जिल्लाका सङ्कलित नमुनाहरू अब जुम्लामै परीक्षण गरिने प्रतिष्ठानले जनाएको छ। जुम्लाबाट हेरौँ एक रिपोर्ट।
कोरोना भाइरस कोभिड-19 संक्रमण पहिचान गरी रोकथामका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा PCR मसिनद्वारा परीक्षण सुरु भएको छ। हाल मसिनको काम सुरु भयो, तर किटहरू नभएका कारण काम गर्न सहज नभएको प्रतिष्ठानका डाक्टर निरेश थापाले बताउनुभयो।
अब हाम्रो यो डी ल्याबको PCR machine हो। अहिले हामीले एकैचोटिमा लगभग 96वटा जति स्याम्पल, दुईवटा कन्ट्रोल राख्दाखेरि चाहिँ 94 जति स्याम्पल हामीले एकैचोटि गर्न सक्छौँ। तर होइन, अब हामीसँग किटको अभाव छ। रिसोर्सलाई अब ख्याल गरेर हामीसँग एउटा टिम छ, त्यो टिमले त्यो डेफिनेसनभित्र पर्ने जुन शङ्कास्पद व्यक्तिहरू छ उहाँहरूको मात्रै गर्ने भन्ने कुरा छ। हामीले दैनिक रूपमा लगभग 90 जना, 90, 94 जना जतिको गर्न सक्यौँ भने कभर हुन्छ जस्तो लाग्छ। अब मुगु भयो, कालीकोट भयो, डोल्पाको पनि तल्लो डोल्पाको बेल्टहरू हामीले गर्न सक्छौँ, हुम्ला भयो, अब दैलेखको पनि यता आउन सक्छ भने उहाँको पनि त्यहाँको पनि बिरामीहरू हेर्न सक्ने भयो, जुम्लाको त आफ्नै त भइहाल्यो। यी जिल्लाहरू चाहिँ हामीले समेट्न पूर्ण रूपमा समेट्न सक्छौँ।
यसभन्दा पहिला केन्द्रबाट हेलिकप्टरद्वारा जुम्लामा 324 जनाको स्वाब परीक्षण गराइएको थियो। हालसम्म जुम्लामा कोरोना संक्रमित भेटिएका छैनन् र अब भेटिएको खण्डमा जुम्लामै उपचार व्यवस्था गरिएको प्रतिष्ठानका रजिस्ट्रार विश्वराज काफ्रेले बताउनुभयो।
यसमा चाहिँ PCR machine मात्रै भएर हुँदैन, त्यहाँ चाहिने किटहरू भए, रिएजेन्टहरू भए, भिटिएमहरू, त्यसको चाहिँ धेरै अभाव थियो। हामीले नेपाल सरकार, प्रदेश सरकार, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका हाम्रो अहिलेको रजिस्ट्रार हुन्छ, पहिलाको भिसी सर, उहाँको सहयोगले चाहिँ हामीले अस्तिदेखि यो मेसिन यहाँ सुरु गर्न सक्यौँ। यो PCR machine सुरु गर्दाखेरि यहाँको जनतालाई एकदमै राहत पुर्याउँछ। तर अहिले पछि पहिलो अस्ति हामीले सुरुमा पहिलो दिन 8 जनाको गऱ्यौँ, आज 24 जनाको हुँदैछ। त्यो 24 जना भनेको नगरपालिका र यो तातोपानी गाउँपालिकाको जो बाहिरबाट आएका मान्छेहरूको मात्रै स्वाब परीक्षणहरू भइरहेछ र केही हाम्रो यहाँ ड्राइभर र स्वास्थ्यकर्मीको पनि स्वाब परीक्षणहरू भइरहेछ। अब यसले के गर्छ भने कमसेकम केही अलिकता शङ्कास्पद भएका मान्छेहरू जसलाई चाहिँ मनोवैज्ञानिक त्रास थियो, अलिकता ज्वरो आएका अथवा जो चाहिँ अहिले नेपालबाट आएका मान्छेहरूलाई चाहिँ यसले अलिकता राहत महसुस गर्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले चेक गर्ने काम गर्छ र जसको चाहिँ अलिकता शङ्कास्पद छ, रिपोर्ट पोजिटिभ छ, त्यस्तो भयो भने हामीले यहीँ उपचार गर्ने गरी तयारी अवस्थामा राखेका छौँ।
मुख्य कुरो अब मेसिन त आयो, हतियार आयो, हतियार मात्र आएर भएन, गोलीगट्ठा त चाहियो। त्यो गोलीगट्ठाको लागि किटको आवश्यकता हो। तत्कालै सरकारले किटको यहाँ व्यवस्था गरिदियोस्। र अर्को कुरो, नेपाल सरकारले जुम्लालाई असाध्यै जोखिममा भनेर योभन्दा अगाडि हेलिकप्टर सहित ल्याएर सब पनि परीक्षण गर्यो 334 जनाको, त्यसमा पनि नेगेटिभ आयो, पोजिटिभ कसैको आएन। अहिलेसम्म जुम्ला सुरक्षित छ।
PCR machine जडान भई काम सुरु भए नभएको अनुगमनका लागि पुगेका जिल्ला समन्वय अधिकारी लालबहादुर सार्कीले अभाव भएको किट व्यवस्थापनका लागि केन्द्र तथा प्रदेश सरकारसँग छलफल भएको र छिटै यसको समाधान हुने बताएका छन्। नेपाल टेलिभिजनका लागि कर्ण भण्डारी, जुम्ला।
पहाडी जिल्ला दैलेखमा कामको खोजीमा भारत जानेहरूको संख्या धेरै छ। लकडाउनको अवधिमा पनि भारतीय सीमा नाका हुँदै सयौं व्यक्तिहरू दैलेख भित्रिने क्रम जारी नै छ। नेपालगञ्जमा कोरोना संक्रमणको प्रभाव बढ्न थालेपछि जिल्ला सुरक्षा समिति दैलेखले जिल्ला सिल गर्नुका साथै सीमा नाकामा संयुक्त सुरक्षा परिचालन सुरु गरेको छ।
बाँकेको नेपालगञ्जमा कोरोना संक्रमितको संख्या बढ्दै जान थालेपछि दैलेखमा उच्च सतर्कता अपनाइएको छ। सोमबारदेखि जिल्ला सुरक्षा समिति दैलेखले दैलेख जिल्लालाई सिल गर्नुका साथै सीमानाका पूर्ण रूपमा बन्द गरेको छ। सिमानामा संयुक्त सुरक्षा परिचालन गरिएको छ।
भने संयुक्त रूपमा हामीले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त रूपमा हामीले चाहिँ सुरक्षाकर्मीहरू यी नाकाहरूमा फोकस गरेर परिचालन गरेका छौँ। त्यसै सन्दर्भमा सुवेडा र रानीमत्तामा नेपाली सेना सहितको संयुक्त चेकजाँचको व्यवस्था मिलाइएको छ भने यो कर्णाली हाइवे अन्तर्गत अछाम जाने सिमाना र राकममा चाहिँ सशस्त्र प्रहरी र नेपाल प्रहरीबाट चाहिँ चेकजाँचको व्यवस्था मिलाइएको छ।
कामको खोजीमा छिमेकी मुलुक भारत जानेहरूको संख्या दैलेखमा धेरै छ। लकडाउनको अवधि अगाडि र लकडाउन अवधिकै बेलामा पनि भारतीय सीमा नाकाबाट पैदल हिँडेर लुकीछिपी दैलेख जिल्ला भित्रने नागरिकहरूको संख्या बढ्दै गएको छ। नेपालगञ्जमा संक्रमितको संख्या बढेपछि कर्णाली प्रदेशको दैलेखमा पनि सतर्कता उच्च पारिएको हो। कर्णाली प्रदेशका दैलेख, कालीकोट, जुम्ला, हुम्ला, मुगु र डोल्पासम्म सवारी साधन मार्फत आवत जावत हुने मुख्य नाका मानिएको दैलेखको रानीमत्ता क्षेत्रमा आवागमन रोकिएको छ। प्रहरीले आम नागरिकलाई घरभित्रै बस्न आग्रह गरेको छ।
तपाईहरुलाई हामीले यो सन्देश दिएको छौँ र तपाईहरुले आफ्नो घर परिवारलाई पनि त्यो भन्नुहोस्, बच्चाहरूलाई पनि त्यो सम्झाउनुहोस् घरतिर।
जोखिम स्थानहरूबाट आएका व्यक्तिहरू होम क्वारेन्टाइनमा कसरी बसेका छन् सोको जानकारी हरेक दिन जिल्ला प्रशासनमा दिन जिल्ला प्रशासनले सबै पालिका र सुरक्षा निकायलाई आग्रह गरेको छ।
रात्रिकालीनमा दिउँसोमा पनि मान्छे आउने क्रम बढ्यो र घर फर्कनेहरूलाई पनि आफ्नो पालिकाले वडा मार्फत उहाँहरूलाई नियमित अनुगमन गर्ने, उहाँको चालचलन, डिस्टेन्सिङ मेन्टेन गर्नु भएको छ कि छैन र त्यो अनुगमन गरेको प्रतिवेदन प्रत्येक दिन 3 बजे जिल्ला प्रशासन कार्यालय पठाउने भनेर हामीले परिपत्र गरेका छौँ। सो अनुसार पालिकाहरूले आफ्नो नागरिकलाई होम क्वारेन्टाइन राखिएको नागरिकको चालचलन वा डिस्टेन्सिङ वा गर्नुपर्ने अनुशासन बसेको छ कि छैन भन्ने कुरा बुझेर त्यसको रिपोर्ट अनुसार अनुगमन गरिरहेको छौँ हामी।
दैलेख र सुर्खेतको सीमा क्षेत्र गुराँसे, जाजरकोटको सीमा क्षेत्र सुहेडा, अछामसँग सीमा जोडिएका 8-20 डाब लगायतका स्थानहरूमा आवश्यकता अनुसार नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई संयुक्त रूपमा परिचालन गरिएको छ। बाँके र कर्णाली प्रदेशको राजधानी सुर्खेत हुँदै दैलेखसम्मको दूरी निकै कम भएको र दैलेखमा भारतबाट आउनेहरूको संख्या 1500 भन्दा बढी भएपछि सुरक्षा सतर्कतालाई मध्यनजर गर्दै दैलेख जिल्ला सिल गरिएको हो। लकडाउनकै बेला उद्धारका नाममा नेपालका विभिन्न स्थान र छिमेकी मुलुक भारतबाट आएका व्यक्तिहरू समेत जिल्ला प्रवेश गरेका कारण दैलेखमा सतर्कता अपनाउनु परेको जिल्ला समन्वय समिति प्रमुख प्रेम थापाले जानकारी दिनुभएको छ। दैलेख जिल्ला घर भएका व्यक्ति अब देशका जुनसुकै स्थानमा छन् त्यही स्थानमा बसाल्ने, जिल्ला आउन नदिने र व्यक्तिको बैंक खातामै रकम सहयोग गरिदिने नीति दैलेखले लिएको थापाले बताउनु भएको छ।
अहिले पालिका प्रमुखहरू के भन्नुभएको छ भने हामीलाई कुनै मान्छे यो जिल्लाको यो कुनै पालिकाको पनि कुनै ठाउँमा पनि साह्रो गाह्रो र अप्ठ्यारोमा पर्यो, खान बस्न पाएन भने त्यसले आफ्नो फोन नम्बर दियोस्, ठाउँ एड्रेस दियोस्, त्यसको खाता नम्बर दियोस् अथवा काहीँ पैसा सिधै हामी त्यसलाई बरु पैसा पठाइदिन्छौँ, तर त्यो ल्याइदिने भिर्त्याउने काम चाहिँ गर्नु भएन भन्नुभएको छ। र
बाँकेमा क्वारेन्टाइनमा बसेर दैलेख आएका व्यक्तिहरूको सूक्ष्म अध्ययन सुरु गरिएको जिल्ला सुरक्षा समिति दैलेखले जानकारी दिएको छ। दैलेखमा 767 जनाको ऱ्यापिड टेस्ट गरिएको छ। 98 जनाको स्वाब परीक्षण गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य कार्यालय दैलेखले जानकारी दिएको छ। Vishnu Sharma, Nepal television, Dailekh.
Corona भाइरसको जोखिम न्यूनीकरण तथा रोकथामको पूर्व तयारी स्वरूप रुकुम पश्चिममा कोरोना आइसोलेसन भवन निर्माणको काम सम्पन्न भएको छ। जिल्लाको 8 कोट, चौरजहारी र मुसिकोट नगरपालिकाले लकडाउन अवधिमै कोरोना विशेष आइसोलेसन भवन निर्माण गरेका हुन्।
कोभिड-19 अर्थात् कोरोना भाइरसको रोकथाम र पूर्व तयारीका लागि जिल्लाका 3 पालिकामा कोरोना विशेष आइसोलेसन भवन निर्माण गरिएको छ। कोरोनाका कारण देश लकडाउनको अवस्थामा रहेकै बेला आठबिस्कोट, चौहरजारी र मुसिकोट नगरपालिकाले चिनिया शैली अपनाउँदै सुविधा सम्पन्न आइसोलेसन भवन निर्माणको काम सम्पन्न गरेका हुन्। कोरोना भाइरसको लक्षण देखिएका र कोरोना संक्रमित व्यक्तिहरूका लागि प्रयोगमा आउने गरी बन्दाबन्दीको अवधिमै आइसोलेसन भवन निर्माण गरिएको सम्बन्धित पालिकाका प्रमुखले बताएका छन्। आइसोलेसन भवनका लागि यहाँको आठबिस्कोट नगरपालिकाले सबैभन्दा पहिले वडा नम्बर 9 को राडी बजारमा निर्माणको काम सुरु गरेर 10 दिनमै 15 बेडको कोरोना विशेष भवन सञ्चालनमा ल्याएको हो। नगरपालिकाले निर्माण गरेको आइसोलेसन भवनको 15 बेड मध्ये 6 बेडमा अक्सिजन, एट्याच बाथरुम, तातो पानी लगायतको सुविधा रहेको नगर प्रमुख गोर्खबहादुर केसीको भनाइ छ। उहाँका अनुसार अन्य 9वटा बेड भने जनरल वार्डका लागि प्रयोगमा आउने भएको छ। नगरपालिकाको पहलमा स्थानीय सर्वसाधारण, सहकारी सङ्घ संस्था, धार्मिक समूह लगायतको जनश्रमदानबाटै निर्माण गरिएको आइसोलेसन भवन सम्पन्न गर्दा 75 लाख खर्च भएको नगर प्रमुख केसीले बताउनुभयो।
लकडाउनको बेलामा यो गर्नु परेको हुनाले स्वाभाविक ढङ्गले दाङबाट, नेपालगञ्जबाट झन्डै 12 ट्रकभन्दा बढी चाहिँ विभिन्न निर्माण सामग्रीहरू र मेडिकल उपकरणहरू ल्याउँदाखेरि त्यसको चाहिँ गाडीहरूका पासहरू, सुरक्षा प्रबन्धहरू, धेरै कुराहरू मिलाउन र सामान उपलब्ध हुन पनि कठिन हुँदो रहेछ। भवनको चाहिँ कस्ट एस्टिमेट चाहिँ 90 लाखको छ र यो बनाउँदाखेरि हाम्रो चाहिँ 75 लाख खर्च भएको छ र 75 लाखभित्र हामीले तातो पानी, एसी, त्यस पछाडि चाहिँ सबै कुराहरू चाहिँ त्यो अन्तर्गत परेको छ। यसको चाहिँ यो सबै कुराहरू परेको छ र यसरी चाहिँ करिब करिब 80 लाखको कस्ट एस्टिमेट भएको भवन हामीले 75 लाख खर्च गरेर बनाउन सकेका छौँ।
लकडाउन अवधिमै यहाँको चौहरजारी नगरपालिकाले पनि चौहरजारी अस्पताल र शीतल माध्यमिक विद्यालयमा झन्डै 50 शैय्या बराबरको आइसोलेसन वार्ड निर्माण गरेको छ। नगरपालिकाले यसअघि शीतल माध्यमिक विद्यालयमा 4 तथा मिसन अस्पतालमा 20 गरी 24 बेडको आइसोलेसन वार्ड निर्माण गरेको हो। नगरपालिका प्रमुख विशाल शर्माले आइसोलेसन वार्ड निर्माणमा झन्डै 1 करोड लागत लागेको बताउनुभयो। उहाँका अनुसार हाल शीतल माध्यमिक विद्यालयमा अर्को एक 8 कोठाको आइसोलेसन भवनको काम पनि सकिने लागेको बताइएको छ। त्यस्तै चौहरजारी स्वामित्वमा रहने गरी 18 दिनमै 15 शैय्याको कोरोना अस्पताल समेत निर्माण गरिएको छ। कोरोना आइसोलेसन निर्माणका लागि प्रदेश सरकारले दिएको 50 लाख बजेटले निर्माण सामग्री खरिद गरिएको नगरपालिकाले बताएको छ। यता मुसिकोट नगरपालिकाले पनि कोरोना भाइरसको संक्रमण फैलिन नदिन र त्यसको रोकथामका लागि जिल्ला अस्पताल सल्लेमा 6 बेडको आइसोलेसन भवन निर्माण गरेको छ। अबको 1-2 दिनमै सञ्चालनमा आउने गरी निर्माण गरिएको आइसोलेसन भवनका लागि 39 लाख बराबरको खर्च लागेको नगर प्रमुख देवीलाल गौतमले बताउनुभयो। निर्माण गरिएको आइसोलेसन भवनमा नगरपालिकाको केही थोरै बजेट रहे पनि थप बजेट व्यवस्थापनका लागि प्रदेश सरकारलाई आग्रह गरिएको उहाँको भनाइ छ।
लगानी हामीले प्रदेश सरकारसँग माग गरेका छौँ। इस्टिमेट बनाएर अहिले लगभग 39 लाखको इस्टिमेटमा मतलब लागत इस्टिमेट तयार गरेर पठाइसकेका छौँ र सायद प्रदेश सरकारले त्यो रकम दिन्छु, पठाइदिन्छु भन्ने आश्वासन पनि दिइसकेको छ। र फेरि अरू नपुग भएको नगरपालिकाबाट हामीले बेहोर्ने गरी त्यो कामहरू सम्पन्न र त्यति मात्र त्यो आइसोलेसनको अर्को भवनको पनि हामी टोयलेट आवश्यकता थियो, त्यसको पनि एउटा टोयलेटको सेफ्टी ट्याङ्की तयार गर्ने र भित्र कोठामा एउटा टोयलेट निर्माण गर्नुपर्ने भएकोले त्यो पनि निर्माण अगाडि बढिराखेको छ र त्यो पनि सायद 2-3 दिनभित्रै अब सबै सम्पन्न हुन्छ र हाम्रो आइसोलेसनको भवन चाहिँ पुरा भएको चाहिँ हामी फेरि पनि घोषणा गर्नेछौँ भन्ने छौँ।
बन्दाबन्दीको अवस्थामै सामाजिक दूरी कायम गरी जिल्लाका 3 पालिकाले कोरोना विशेष आइसोलेसन भवन निर्माण गरेसँगै अहिले जिल्लावासी खुसी भएका छन्। अमर राजपुन, नेपाल टेलिभिजन, रुकुम।
सल्यानमा बहुमूल्य र दुर्लभ वनस्पति जडीबुटी संरक्षण गर्न थालिएको छ। वनस्पतिको अत्याधिक दोहन भई बहुमूल्य वनस्पति लोप हुन थालेपछि कपुरकोट गाउँपालिका 3 मूलपानीमा रहेको वनस्पति अनुसन्धान केन्द्रले वर्षेनी हजारौंको संख्यामा लोपन्मुख तथा बहुमूल्य जडीबुटी एकै ठाउँमा राखेर यसको संरक्षण तथा खेतीको अध्ययन र अनुसन्धान गर्दै आएको छ।
2056 सालमा स्थापना भएको वनस्पति उद्यान केन्द्र 113.5 रोपनी क्षेत्रफलमा फैलिएको छ। यस वनस्पति अनुसन्धान केन्द्रले राज्यले प्राथमिकताको सूचीमा राखेका आर्थिक र औषधि रूपमा महत्त्वपूर्ण मानिएका 375 प्रजातिका वनस्पति संरक्षण गर्दै आएको छ। यस्तै उद्यानको मुख्य आकर्षणमा यस क्षेत्रमा रहेका 28 प्रजातिका सुनाखरीलाई पनि संरक्षण गरी राखिएको छ। वनस्पति उद्यानको प्रमुख उद्देश्य वनस्पतिको संरक्षण तथा अध्ययन अनुसन्धान हो। अहिले सामुदायिक वनहरूमा, निजी वनहरूमा कृषकहरूलाई अध्ययन अनुसन्धान गरेर सिकाउने, लोप हुन नदिन र जडीबुटी खेती गरेर आत्मनिर्भर बनाउनका लागि पनि बहुमूल्य जडीबुटी संरक्षण गर्न थालिएको हो। चालु आर्थिक वर्षमा कर्णाली जडीबुटी विशेष कार्यक्रम अन्तर्गत कर्णाली प्रदेशमा 28वटा पकेट क्षेत्र बनाएर 2 लाख टिमुर र काउलोको बेर्ना खेती गर्न लागि छ।
विशेष गरी यस क्षेत्रमा पाइने वनस्पतिहरूको खोज गर्ने, अध्ययन अनुसन्धान गर्ने हैन, र त्यो भएका वनस्पतिहरूलाई हामीले के गर्यो भनेदेखि यो मूलपानी वनस्पति उद्यानमा चाहिँ स्थानीय, स्वस्थानीय र परस्थानीय बाहिरबाट सङ्कलन गरेर बिरुवाहरू ल्याउने र यहीँ भएका वनस्पतिहरूलाई कन्जर्भेसन गरेर त्यो संरक्षण गरेर हामीले त्यो उद्यान स्थापित गरेका छौँ, ताकि यो क्षेत्रमा चाहिँ अध्ययन अनुसन्धान गर्न चाहने मान्छेहरूले हैन, यसको खेती गर्न चाहने मान्छेहरूले हैन, यसको अनुसन्धान भएर चाहिँ भोलि चाहिँ अब यो वनस्पतिको जुन लोप भएर गइरहेका छन् त्यस्ता वनस्पतिहरूलाई हामीले जोगाउने, त्यसको अध्ययन अनुसन्धान गर्ने, त्यसको फैलाउने कार्य गर्नको निम्ति एउटा चाहिँ यो लिभिङ म्युजियम भन्छ, यो त्यसको रूपमा चाहिँ हामीले यो वनस्पति उद्यान चाहिँ स्थापित भएर काम गरिराखेको छ। र विशेष गरी अहिले हामीले यहाँ छ भने लगभग 375वटा प्रजातिहरूलाई हामीले यसको जर्मप्लाज्म सङ्कलन गर्ने भन्छौँ हामीहरू, ल्याएर हामी राखेका छौँ। यसमा पनि विशेष गरी हाम्रो नेपाल सरकारले प्राथमिकता पारेका 33वटा जडीबुटीहरूमध्येमा र टिमुरमा, यो हाम्रो टिमुरको घर नै भन्छ सल्यानलाई, कुरिलो, टिमुर, त्यसपछि तेजपात हैन, अरू अहिले भर्खरै गत वर्ष 3 वर्षदेखि हामीले केसरमा पनि काम गरेर सफलता प्राप्त गरिरहेका छौँ।
वनस्पति उद्यानमा श्रीखण्ड, टिमुर, विजयसाल, सतीसाल, सुगन्धवाल, चिराइतो, कुरिलो, घिउकुमारी, तेजपात, लौटसल्ला, केसर, सुगन्ध कोकिला, सर्पगन्धा, अश्वगन्धा, पिपला लगायतका 375 प्रजातिका बिरुवाहरू संरक्षण गरिएको छ। कर्णाली प्रदेशको सल्यान, रुकुम, पश्चिम जाजरकोट, सुर्खेत, दैलेख र कालीकोटमा यो वर्ष काउलो र टिमुरको जडीबुटी पकेट क्षेत्रको रूपमा कार्यक्रम सञ्चालन गर्न लागेको छ। कार्यक्रम सञ्चालनका लागि वनस्पति विभागले 3 करोड 8 लाख रकम समेत विनियोजन गरेको छ। किसानहरूले थाहा नपाएका वनस्पतिहरूमा पनि अध्ययन गर्ने र जिल्लामा बहुमूल्य जडीबुटी खेतीतर्फ पनि आकर्षित गर्नका लागि कार्यक्रम अघि बढाइएको छ।
गार्डनमा चाहिँ 375 खालको वनस्पतिहरू छन्। त्यसबाहेक पनि हामीले चाहिँ यहाँ चाहिँ विभिन्न भागहरूमा छुट्याइएको छ। जस्तो हाम्रो चाहिँ दुर्लभ लोपोन्मुख प्रजातिहरूको बेग्लै एउटा चाहिँ हाम्रो गार्डन छ, जहाँ चाहिँ हाम्रो 20 प्रकारको वनस्पतिहरू चाहिँ संरक्षणमा रहेका छन् भने हाम्रो चाहिँ इथ्नोबोटनिकल बाटिका भन्ने छ, जहाँ चाहिँ 26 प्रकारको वनस्पतिहरू संरक्षणमा छन्। त्यस्तै गरेर हाम्रो फिजिक गार्डन भन्ने छ, जहाँ विभिन्न जडीबुटीहरूको स्याम्पलहरू चाहिँ हामीले संरक्षण गरेर राखेका छौँ। त्यस्तै गरेर हाम्रो यहाँ चाहिँ जडीबुटी संरक्षण मात्रै नभएर यो हाम्रो चाहिँ फुलहरूको पनि, जस्तै मौसमी शोभनीय फुलहरूको उत्पादन गर्ने र तिनीहरूलाई चाहिँ सिजन अनुसार चाहिँ यहाँ रोपण गर्ने र गार्डनलाई आकर्षक गराउने एउटा त्यो पनि काम हामीले गर्ने गरेका छौँ। त्यस्तै गरेर जडीबुटीका बिरुवाहरू उत्पादन गर्ने, जस अन्तर्गत चाहिँ हामीलाई चाहिँ हाम्रो विभागले दिएको टार्गेट अनुसारका जडीबुटीहरू हामीले उत्पादन गर्ने र कृषकहरू समक्ष ती जडीबुटीहरू निःशुल्क रूपमा वितरण गर्ने, जसले गर्दा उनीहरूले आफ्ना भिरपाखाहरू आफ्ना जग्गा जमिनहरूमा रोपण गरेर उनीहरूले आफ्नो आय आर्जनमा चाहिँ वृद्धि गर्न सकुन् भन्ने एउटा त्यो उद्देश्यले पनि हामीले त्यस्तो खालको कार्यक्रमहरू पनि हामीले गर्ने गरेका छौँ। अनि त्यसै गरेर अध्ययन अनुसन्धानको क्रममा चाहिँ हामी चाहिँ अब यस जिल्लामा, अब यस जिल्लाका विभिन्न क्षेत्रहरूमा भएका पहिचान नभएका वनस्पतिहरू पनि, पहिचान नभएका वनस्पतिहरूको पनि खोज अनुसन्धान गर्ने र ती वनस्पतिहरूलाई पहिचान गर्ने एउटा त्यो काम पनि हामीहरूले गर्ने गर्दछौँ। त्यसको लागि चाहिँ हामीहरूले हर्बेरियमहरू सङ्कलन गर्ने, हर्बेरियम सङ्कलन गरेर ल्याएर त्यसलाई चाहिँ हामीले पहिचानको लागि हाम्रो नेसनल हर्बेरियममा पठाउने र यहाँबाट पहिचान गर्न सकिने वनस्पतिहरूलाई यहीँ नै पहिचान गर्ने। साथसाथै यदि कृषकहरू कसैले कुनै पनि क्षेत्रमा चाहिँ नयाँ खालको केही वनस्पतिहरू फेला पारे, उनीहरूले त्यसको बारेमा जान्न खोजे, त्यसको नामाकरण उनीहरूलाई थाहा छैन भनेपछि उनीहरूले त्यो वनस्पतिहरू स्याम्पल यहाँ ल्याए भने हामीले ती वनस्पतिहरू पहिचान गर्ने र त्यसको बारेमा चाहिँ हामीले खोज अनुसन्धान गर्ने कार्यक्रम काम पनि गर्दछौँ। त्यो छ। त्यस्तै गरेर अनुसन्धानकोमा जस्तो हाम्रो चाहिँ अहिले हाम्रो चिराइतोको भेराइटी डेभलपमेन्ट भन्ने चाहिँ एउटा कार्यक्रम छ, जसमा चाहिँ विभिन्न 4वटा जिल्लाहरूको चाहिँ चिराइतोहरू ल्याएर राखिएको छ र त्यसबाट चाहिँ हामीले चाहिँ नयाँ खालको भेराइटी चाहिँ विकास गर्ने भन्ने खालको एउटा कार्यक्रम त्यो पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरेर अन्य जस्तै हाम्रो स्वदेशी शोभनीय फुल बिरुवा अध्ययन अनुसन्धान भन्ने छ कार्यक्रम छ, जसमा चाहिँ अहिले हामीले दमाई फलमा चाहिँ त्यसको अनुसन्धान गरिरहेका छौँ। यस्तै किसिमले अन्य किसिमका कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
मूलपानी उद्यानले अहिले आन्तरिक पर्यटन विकासमा टेवा समेत पुर्याएको छ। यहाँ अहिले विभिन्न जडीबुटी र वनस्पतिको अनुसन्धानका लागि अनुसन्धानकर्ता र अवलोकनकर्ताहरू आउने गरेका छन्। कर्णाली प्रदेशको जुम्ला र सल्यानको मूलपानीमा अनुसन्धान केन्द्र रहेको छ। यी अनुसन्धान केन्द्रले दुर्लभ वनस्पति, जडीबुटी संरक्षणका क्षेत्रमा अनुसन्धान गरिरहेका छन्, जसले यस क्षेत्रको आर्थिक विकासका साथै पर्यटन विकासमा टेवा पुग्ने देखिन्छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजन, सल्यान।
हवस् त आजलाई कर्णाली डायरी यति नै। अर्को साता विविध सामग्री लिएर उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।